नेपाली राष्ट्रिय क्रिकेट टोलीले नामिबियामा भएको विश्व क्रिकेट लिग डिभिजन 2 मा शानदार प्रदर्शन गरी एक दिवसीय विश्वकप छनौट खेल्न पाउने भएपछि क्रिकेट प्रेमीहरू उत्साहित छन्। यही फागुन 20 गतेबाट नेपालले एक दिवसीय विश्वकप छनौट पनि खेल्नेछ। नेपाल क्रिकेट सङ्घ क्यान अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको निलम्बनमा परेपछि राष्ट्रिय क्रिकेट गतिविधि निजी क्षेत्रले धानिरहेको परिप्रेक्ष्यमा नयाँ खेलाडी उत्पादन हुन नसक्नु राष्ट्रिय टोलीका लागि चुनौती बनिरहेको छ। त्यस्तैमा राष्ट्रिय टोलीको ब्याकअप मानिने जुनियर टोलीमा नयाँ प्रतिभा उत्पादन गर्ने लक्ष्यसहित क्रिकेटर सुभाष प्रधान र उनको टोलीले सुरु गरेको कलेज प्रिमियर लिग क्रिकेटको तेस्रो संस्करण यसै सातादेखि देशका विभिन्न 12 सहरमा सञ्चालन हुँदैछ।
नेपालले चाहिँ वर्ल्ड कप खेल्नु छ भने, सपना देख्नु छ भने, जित्नु छ भने एउटा जुनियर लेभलबाट नै यसको स्टार्टिङ हुनुपर्छ। बिचमा गएर केही चिज पनि हुँदैन। अब एउटा बच्चालाई नर्सरी पढिरहेको, 1 क्लासमा पढेको बच्चालाई ब्याचलर्स लेभलको या चाहिँ डक्टर लेभलको उसलाई चाहिँ डिग्रीको लागि चाहिँ अप्लाई गर भन्यो भने, पढ भने सक्दै सक्दैन हो। हामी अब खेलिरहेछौँ, एउटा तल्लो लेभलमा खेलिरहेछौँ, तर हाम्रो सपना भनेको वर्ल्ड कप खेल्नु छ भने हामीले एक क्लासदेखि नै उसलाई ग्रेजुअली 1, 2, 3 गरेर 10सम्म पढाएर, ब्याचलर्स +2 पढाएर बल्ल अगाडि गएर उसले फ्युचरमा कुन प्लेटफर्म लिने हो त्यो चाहिँ बल्ल यसबाट चाहिँ निस्किन्छ। त्यही भएर हामीले चाहिँ के गर्छौँ भने यो टुर्नामेन्टबाट जुनियर लेभलमा अब स्कुल लेभलबाट जुनियर 16 लेभलबाट तयारी गर्छौँ, 19 लेभलको लागि चाहिँ हामी कलेज प्रिमियरबाट तयारी गर्छौँ। यो चिजले गएर भोलिको दिनमा 4-5 वर्षपछि नेसनल टिमको जर्सी ल्याउने भनेकै खेलाडी हो। हाम्रो मेन उद्देश्य यही छ कि अब नेपालमा कुनै पनि ट्यालेन्टहरू हुनुहुन्छ भने भोलि गएर चाहिँ उहाँहरू चाहिँ नेसनल टिमबाट खेल्नको लागि चाहिँ कुनै पनि गाह्रो नहोस्।
सुभाष प्रधान आफै एक क्रिकेटर हुन्। क्षेत्रीय प्रतियोगिता हुँदै अन्डर 19 राष्ट्रिय टोलीबाट खेलेका उनले सन् 2013-14 मा कलेज प्रिमियर लिगको अवधारणा ल्याएका हुन्। त्यसयता दुई संस्करण सम्पन्न भइसकेको छ।
म खेलिरहेको थिएँ, खेल्दा खेल्दै पनि यस्तो लाग्यो कि अब खेलेर मात्रै पनि भएन, यो टुर्नामेन्ट, यो लेभलको टुर्नामेन्टले अलिकति क्रिकेटलाई पुस गर्ने भएको हुनाले साथीभाइहरूसँग सल्लाह गऱ्यौँ। अब 19 लेभललाई अलिकति माथि लेभलमा चाहिँ गराउनको लागि हामीले के के गर्नु पर्ला त भन्ने हामी चाहिँ एउटा कन्क्लुजनमा पुग्दाखेरि के भयो भने यो लेभलको टुर्नामेन्ट खासै अहिले नेपालमा त्यो टाइममा 2013-14 मा भइ पनि रहेको थिएन, फाटोपुर टुर्नामेन्ट हुन्थ्यो। त्यो टाइममा पनि हामीले चाहिँ 2 लाख रुपियाँ क्यास प्राइज विनर टिमलाई, रनरअपलाई 1 लाख रुपियाँ दियौँ। त्यो लगायतको हामी पुरस्कार राखेर बरु यसरी गर्दाखेरि भोलि गएर नेपाल टिम बन्छ भने यसले कतै न कतै चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेल्छ कि भन्ने हामी सोच राखेर हामी 2013-14 मा यसलाई सुरु गऱ्यौँ।
कलेज प्रिमियर लिगको तेस्रो संस्करण पोखराबाट फागुन 7 गतेदेखि सुरु हुनेछ। प्रतियोगिता चितवन, काठमाडौँ, भैरहवा, इटहरी, बिर्तामोड, नेपालगञ्ज, धनगढी, कञ्चनपुर, जनकपुर, वीरगञ्ज लगायतका सहरमा एक महिनासम्म सञ्चालन हुनेछ। देशभरका 150 कलेजका 4000 भन्दा बढी विद्यार्थीले प्रतियोगिता खेल्नेछन्। सिनियर लेभलका प्रतियोगिताहरू धेरै भइरहे पनि क्रिकेट टिम विकासको मेरुदण्डका रूपमा रहेको जुनियर प्रतियोगिता तथा ट्यालेन्ट हन्ट नगण्य भएकाले आफूहरूले कलेज प्रिमियर लिगको अवधारणा ल्याएको प्रधानले जानकारी दिए।
विगतको अब हामीले कलेज प्रिमियर लिगको अवधारणा हेऱ्यौँ भने तिनवटा संस्करण जुन भयो हाम्रो, त्यो तिनवटा संस्करण चाहिँ छुट्टै प्लेटफर्ममा भयो। हामीले फर्स्टमा 2013-14 मा भैरहवामा गरायौँ। भैरहवामा गराउँदाखेरि त्यहाँ चाहिँ हामी Indo Nepal College Premier League भनेर गयौँ। त्यसमा चाहिँ 7वटा नेपालको कलेजेसहरू, त्यस पछाडि 7वटा चाहिँ इन्डियाको कलेजेसहरू गरेर Indo Nepal College Premier League भनेर हामीले आयोजना गऱ्यौँ। सेकेन्ड संस्करण आएपछि हामीले के गर्यौँ भने यसलाई चाहिँ अब अलिकति आइपिएलको फर्मेटमा, बिग ब्यासको फर्मेटमा लगेर बरु प्रत्येक खेलाडीहरूलाई चाहिँ कुनै न कुनै कलेजबाट आबद्ध गराएर अनि एउटा कलेजमा विदेशी खेलाडी 3 जनासम्म खेल्न पाउने भनेर हामीले त्यसरी चाहिँ लग्यौँ। तर एट the and of हामीले यो वर्ष के कन्क्लुजन गऱ्यौँ भने अब टुर्नामेन्ट चाहिँ कन्टिन्यू गर्नु नै पर्ने हुन्छ। टुर्नामेन्ट कन्टिन्यू गर्नको लागि चाहिँ यसलाई चाहिँ 19 लेभललाई पुस गरेर, 19 लेभललाई फोकस गरेर अनि त्यसरी अगाडि बढौँ भन्ने सोचले गइरहेको थियो।
दिपेन्द्र सिंह ऐरी, सन्दीप सुनार जस्ता खेलाडीहरू कलेज प्रिमियर लिगबाटै उत्पादन भएको जानकारी दिँदै प्रधानले आफ्नो प्रतियोगितामा राष्ट्रिय खेलकुद परिषदले क्रिकेट प्रशिक्षकहरूबाट प्रतियोगिताको निरीक्षण गर्न लगाएर खेलाडीको प्रतिभा पहिल्याउन अनुरोध गरे।
खेलकुद परिषदको अन्डरमा पनि सयौँ गेमहरू, खेलकुदहरू पर्छन्। उहाँहरूले अब क्रिकेटलाई मात्रै स्पेसलाइज गरेर बोर्ड पनि छैन, उहाँलाई पनि गाह्रो हुने होला। ल ठिकै छ, तपाईँलाई गाह्रो हुन्छ भने बरु हामी नै खेलाडीहरू मिलेर नेसनल लेभलको पूर्वदेखि लिएर पश्चिमसम्म हामी टुर्नामेन्ट गराउँछौँ, 10-12 ठाउँमा गएर आफै टुर्नामेन्ट गराउँछौँ। तपाईँले के गर्नुहुन्छ भने यो टुर्नामेन्टमा राखिरहेको जति पनि कोचेसहरू हुनुहुन्छ, स्यालेरी लिइराख्नु भएको छ मन्थली, उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ ल दिनको 2 घन्टा चाहिँ ग्राउन्डमा गएर दिइदिनुहोस्, अरू केही गर्नु परेन। त्यो जति पनि राम्रो खेलाडी खेल्छन् भने हाम्रो नेपाल अन्डर 19 बनाउनको लागि तपाईँले नोट गर्नुहोस्। भोलिको दिनमा 4000 बच्चाबाट चाहिँ एउटा नेपाल टिमको 20-25 जनाको अन्डर 19को लागि ब्याच रेडी छ भने हाम्रो चाहिँ सजिलो भयो नि त। खास त हामीले गभर्मेन्टको काम एउटा एक हिसाबले हेर्नु सजिलो गर्दै पाटोमा लग्दैछौँ नि त।
यसअघिका दुई प्रतियोगिता उनले फरक फरक फर्म्याटमा आयोजना गरे। पहिलो संस्करणमा इन्डो नेपाल कलेज प्रिमियर लिगको आयोजना गरेका उनले दोस्रो संस्करणमा विदेशी व्यावसायिक लिगबाट प्रभावित हुँदै प्रतियोगिता खेलाए। अहिलेको संस्करणमा फरक फरक सहरमा लिग कम नकआउट फर्म्याटको प्रतियोगिता आयोजना हुँदैछ। उनका अनुसार प्रतियोगिताको आगामी संस्करणमा प्रदेश संरचना अनुसार आयोजना गर्ने तयारी भइरहेको छ।